संसदको हिउँदे अधिवेशन माघ 18 गतेदेखि विभिन्न 20 विधेयक र 6वटा अध्यादेश अघि बढाइँदै। पृथ्वीको बढ्दो तापक्रमलाई लिएर चिन्ता बढ्दै बढी संख्यामा हिमाल भएको नेपाल जस्ता मुलुकलाई घातक हुन सक्ने विज्ञहरूको टिप्पणी। चालु आर्थिक वर्षको 6 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफामा गिरावट, ब्याज आयमा कमी र खराब कर्जा मुख्य कारण। अमेरिकी नयाँ राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल प्रारम्भ, ट्रम्पको पुनरागमनले पार्ने प्रभावबारे विश्वव्यापी रूपमा बहस। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वुल्भ्स विरुद्ध चेल्सी 3-1 गोल अन्तरले विजयी, जितपछि अङ्क तालिकाको चौथो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
विचाराधीन अवस्थामा अलपत्र रहेका 20 विधेयक र सरकारले हालै ल्याएका 6 अध्यादेशलाई टुङ्गो लगाउने माघ 18 देखि सुरु हुने गरी संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। अर्को अधिवेशनमा बजेट ल्याउनु पर्ने भएकाले सरकारको प्री बजेट बारे समेत यो अधिवेशनमा महत्त्वपूर्ण छलफल हुनेछ। सरकारले ल्याएका अध्यादेश संसदको पहिलो बैठकमै पेश गर्नुपर्नेछ भने 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानूनी बाध्यता छ। संसद अधिवेशन नबोलाई अध्यादेश ल्याएर शासन चलाउन खोजेको भन्दै सरकारको चौतर्फी आलोचना भएपछि हिजो बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय लिएको हो। अधिवेशन आह्वान गर्ने समय घर्कँदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बिहान सत्तारूढ एवं संसदको ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको थियो। लगतै सभामुख देवराज घिमिरेसँग पनि परामर्श गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएका दुवै भेटमा ओलीले अधिवेशन आह्वान र संसदको बिजनेसबारे छलफल गर्नुभएको थियो। संविधानको धारा 93मा एक अधिवेशनको समाप्ति र अर्को अधिवेशनको आह्वानबीचको समय 6 महिनाभन्दा बढी हुन नहुने उल्लेख छ। बजेट अधिवेशन गत भदौ 31मा अन्त्य भएको थियो। त्यसको 4 महिना 18 दिनपछि सरकारले हिउँदे अधिवेशन आह्वानका लागि सिफारिस गरेको हो।
महाशक्ति राष्ट्र अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको थालनी गर्नुभएको छ। नेपाली समयअनुसार गैराती ट्रम्पले शपथ ग्रहण गर्नुभयो। विश्व समुदायको ध्यान ट्रम्पको शपथ ग्रहणसँगै व्हाइट हाउसको पुनरागमनतर्फ मोडिएको छ। ट्रम्प प्रशासनले लिने नीतिले पार्ने प्रभावलाई लिएर बहस समेत भइरहेका छन्। आखिर कस्तो रहला त ट्रम्पको नयाँ कार्यकाल? प्रस्तुत छ एक सामग्री।
वैश्विक व्यवस्था एक ध्रुवबाट बहुध्रुवमा सिफ्ट भइरहँदा महाशक्ति राष्ट्र अमेरिकाको बागडोर नयाँ राष्ट्रपतिको रूपमा पुनः एकपटक गैर राजनीतिक पृष्ठभूमिका डोनाल्ड ट्रम्पको हातमा पुगेको छ। अघिल्लो पटक डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनसँग नराम्रो पराजयपछि धक्का महसुस गरे पनि मिथिकल चरा फिनिक्स जस्तै उदाएका ट्रम्प तेस्रो पटक राष्ट्रपतीय निर्वाचनमा विजयी भएपछि उनको कार्यकाल कस्तो हुने भन्नेमा चौतर्फी चासो र चर्चा सुरु भएको छ। नहोस् पनि किन, महाशक्ति राष्ट्रको सबैभन्दा शीर्ष पदमा आसन गर्ने व्यक्तिको बारेमा चियो र चर्चा हुनु स्वाभाविक हो, किनभने त्यो कुर्सीमा बस्ने व्यक्तिले अमेरिकाको आन्तरिक राजनीतिमा मात्र प्रभाव पार्दैन, त्यसले समग्र विश्व व्यवस्था समेत प्रभाव पार्ने निश्चित छ। व्हाइट हाउसमा ट्रम्पको कमब्याकले विगतमा जस्तै अमेरिका पहिलो नीति अन्तर्गत ट्रम्प 2.0 सुरु भएको छ, जसमा मेक्सिको बोर्डर सिल गर्ने, गैर कानुनी रूपमा बसेका आप्रवासीलाई सामूहिक देश निकाला गर्ने र संघीय सरकारलाई पुनर्निर्माण गर्ने उनले बताएका छन्। खास गरी दक्षिणी सिमानाबाट आएका आप्रवासीलाई सबैभन्दा बढी लक्षित र मास डिपोर्टेसन अर्थात् सामूहिक निष्कासन गर्ने विषयलाई ट्रम्पले बारम्बार उठाएका छन्। उनको समूहले सो कार्यको गृह कार्य ट्रम्पले सत्ता सम्हाल्नु अघि नै सुरु गरेको देखिन्छ। अमेरिकाको सरकारी तथ्याङ्क अनुसार त्यहाँ कम्तीमा 11 मिलियन जनसंख्या गैर कानूनी रूपमा बस्दै आएका छन्। उनले मुस्लिमलाई प्रतिबन्ध, नागरिकतामा कडाई गर्ने तथा अमेरिकाको भूगोलमा जन्मेको कुनै पनि शिशुले अमेरिकाको नागरिकता पाउने कानूनलाई परिवर्तन गर्ने सोच बनाएका छन्। आफू सत्तामा आएको 24 घण्टाभित्र रुस युक्रेन युद्ध अन्त्य गर्ने ट्रम्पले दावी गरेका थिए। चुनावी अभियानमा उनले दावी गरेका त्यस्ता अभिव्यक्तिमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सकारात्मक प्रतिक्रिया जनाएका थिए। त्यसो त ट्रम्पले इजरायल हमास युद्ध अन्त्य गर्ने प्रयासमा खेलेको भूमिका प्रशंसा योग्य छ। तत्कालीन राष्ट्रपति बाइडेन र ट्रम्पको कार्यशैलीमा आकाश जमिनको फरक भए पनि कतिपय विषयमा भने यी दुई राष्ट्रपतिको उद्देश्य र सोच मिल्न आउने विश्लेषकहरूको भनाइ छ। बाइडेनले ट्रम्पको पालोमा लगाएको कर ट्रम्पको नेतृत्वमा सुरु भएको प्रविधि हस्तान्तरणमा विस्तारित नियन्त्रणहरूलाई निरन्तरता दिएको थियो। त्यसैगरी ट्रम्पले चिनिया वस्तुमा 60% ट्यारिफ अर्थात् कर लगाउने, मेक्सिको र क्यानाडाबाट आयात वस्तुमा 25% ट्यारिफ लगाउने बताएका छन्। जहाँ बाइडेनले गठबन्धनबाट अमेरिकालाई फाइदा र चीन तथा अन्य शक्तिहरूले विश्वव्यापी व्यवस्थालाई निम्त्याउने खतराहरूको बारेमा जोड दिएका थिए। तर ट्रम्पले भने युक्रेनलाई दिएको सैन्य सहायतामा प्रश्न, ताइवानलाई दिने सुरक्षामा कटौती, जलवायु परिवर्तनको मुद्दामा व्यवस्था र प्रजातन्त्र तथा मानव अधिकारको प्रवर्धनमा कम प्राथमिकता दिने स्पष्ट संकेत गरेका छन्। तसर्थ ट्रम्पले बाइडेनले अँगालेका वैदेशिक नीतिमा हेरफेर गर्ने प्रश्न छ। यद्यपि अमेरिकाको प्रभुत्व दर्शाउनेमा भने ट्रम्प प्रशासन बाइडेन भन्दा भिन्न हुन नसक्ने विश्लेषकहरू बताउँछन्। बुझ्नुपर्ने के छ भने ट्रम्प प्रशासनले सन् 2021मा चीन र रुसलाई अमेरिकाको रणनीतिक प्रतिस्पर्धीको रूपमा औल्याएको थियो। पूर्व राष्ट्रपति बाइडेनले सो नीति अँगालेको देखिन्थ्यो। ट्रम्प पहिलो कार्यकालमा इरानको आणविक सम्झौताबाट बाहिर बसेका थिए। यद्यपि उनको पालामा अमेरिकी कूटनीति मध्यपूर्वमा सफल भएको मानिन्थ्यो। साउदी अरेबियालाई अमेरिकी सहयोगी बनाउने ट्रम्पकै पालोमा प्रयास भएको थियो। मध्यपूर्वमा बाइडेन प्रशासनको निकै कमजोर प्रस्तुति रह्यो। इजरायल, हमास र हिजबुल्ला बीच एक आपसमा आक्रमणले मध्यपूर्व तनावग्रस्त बन्यो। अमेरिकाले प्यालेस्टिनीको आधारभूत अधिकार, घाँस, बास, औषधि र सुरक्षा जस्ता विषयको प्रत्याभूति गर्न सकेन। तसर्थ मध्यपूर्वमा शान्ति कायम गर्न र अमेरिकाको प्रभुत्व स्थापित गर्न प्राय सबैमा ट्रम्प प्रशासनले आफ्ना सफल भएका पछिल्ला नजिरहरू नै दोहोर्याउने देखिन्छ। ट्रम्प प्रशासनले इरानको मिसाइल र कूटनीति आक्रमणबाट इजरायललाई बचाउन समर्थन र सैन्य सहयोग उस्तै जारी राख्ने ठानिएको छ। ट्रम्प प्रशासनले चीनलाई विश्वव्यापी प्रतिस्पर्धीको रूपमा हेर्नेछ र शक्तिको आन्तरिक स्रोतहरू निर्माणको प्रयास गर्नेछ। नयाँ प्रशासनले रक्षा खर्च र व्यापार जस्ता मुद्दाहरूमा अमेरिकी सहयोगीहरू विरुद्ध चर्को विरोध गरे पनि यसले बेजिङसँग राम्रोसँग प्रतिस्पर्धा गर्न, विशेष गरी इन्डो पेसिफिक क्षेत्रमा कडा साझेदारी खोज्ने सम्भावना प्रबल छ। सन् 2007मा स्थापित अस्ट्रेलिया, भारत, जापान र अमेरिका बीचको क्वाड, जसलाई ट्रम्पद्वारा पुनर्जीवित गरिएको थियो र बाइडेनले स्तर वृद्धि गरेको सो संगठनलाई ट्रम्प प्रशासनले निरन्तरता दिने सम्भावना अत्यधिक छ। त्यस्तै अस्ट्रेलिया, बेलायत र अमेरिका बीच अकस अर्थात् रक्षा प्रविधि साझेदारी सम्झौतालाई निरन्तरता दिने अनुमान गरिएको छ। ट्रम्पले सम्भवतः भारतसँगको सम्बन्धलाई गहिरो बनाउने द्विपक्षीय प्रयासलाई जोड दिने विश्लेषण भएका छन्। विश्व शक्ति र क्षेत्रीय शक्तिसँग अमेरिकाको सम्बन्ध बाहेक उनको नीतिले अन्य विभिन्न क्षेत्रमा धेरै फरक पार्न सक्छ। अन्तर्राष्ट्रिय व्यापार, मूलधार मिडिया, सामाजिक सञ्जालदेखि अन्तरिक्षसम्म जोडिएका उद्योग र व्यवसायमा जमाएका अर्बपतिहरू ट्रम्प शासनमा शक्तिशाली बन्न सक्ने पूर्वानुमान त्यसको एक उदाहरण हो। अर्को भनेको अघिल्लो कार्यकालमा जस्तो स्टन्ट वा पपुलिस्ट बन्ने छुट ट्रम्पलाई नहुने विश्लेषण समेत भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
अमेरिकामा ट्रम्पको आगमनले समग्र विश्वसहित दक्षिण एसिया र नेपाल पनि प्रभाव पार्ने देखिन्छ। वर्तमान व्यवस्थामा भारत र चीन भूराजनीतिका प्रमुख खेलाडीहरूमा पर्छन् अनि अमेरिकाको चीन र भारतसँगको भूराजनीतिक र सामरिक टकरावले नेपाल पनि अछुतो रहने छैन। यसै सन्दर्भमा ट्रम्प अमेरिकी प्रशासनमा फर्कनुको असर नेपालसहित समग्र दक्षिण एसियामा कस्तो पर्छ भनेर हामीले परराष्ट्रविद एवं पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडासँग सोधेका छौँ।
राजनीतिक, आर्थिक, सामाजिक, बौद्धिक, प्राविधिक रूपमा यति प्रभावशाली देश कमै भएको हालको अमेरिका जस्तो। र त्यसले गर्दाखेरि ट्रम्पको पुनरागमनले विश्वव्यापी रूपमा पनि असर गर्छ, दक्षिण एसियालाई पनि धेरै रूपमा प्रभावित गर्ने सम्भावना देख्छु म। र त्यसका साथै नेपालको र कूटनीतिको निम्ति पनि नौलो एउटा चाहिने तपाईँको चुनौती र अवसरको एउटा ढोका खुल्न सक्छ भन्ने जस्तो मलाई लाग्छ।
भू राजनीतिको अवस्थितिको जुन अहिलेको कन्टेक्स्ट छ, नेपालको मामिलामा ट्रम्प प्रशासनले छुट्टै खालको नीति लिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
होइन, अब ट्रम्पले सिधै रूपमा नेपालको लाई केन्द्रित गरेर अहिले तत्काल नीति बनाउलान् जस्तो मलाई लाग्दैन। होइन, दुई तिनवटा कुरा, एउटा त प्रभाव पर्छ, तर के किसिमको प्रभाव हुन्छ भन्ने चाहिँ अझै केही समय कुर्नुपर्ने हुन्छ, किनभनेदेखि उनको विदेश नीतिको केही साधारण प्रारूपहरू उनको क्याम्पेनबाट देखिया छ। र अर्को चाहिँ उनको पहिला 2016 देखि 20 को चाहिँ जुन राष्ट्रपति शासन थियो त्यसले केही झलकहरू दिन्छ। तर अब दुईटा कुरा चाहिँ अहिले महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ उनी अहिले अमेरिकाभित्र चाहिँ नि यति प्रभावशाली भइरहेछन् कि सम्पूर्ण अमेरिकन न्युज मिडिया सबै चाहिँ बुद्धिजीवी सबै लाग्दा लाग्दै पनि उनले ती सबैलाई चाहिने परास्त गरेर एउटा अत्यन्त शक्तिशाली राष्ट्रपतिको रूपमा उनी देखा परेका छन्। र त्यसले गर्दाखेरि उनले चाहिने एउटा अहिले जुन दोस्रो विश्वयुद्ध पछिको अहिलेको राजनीतिक, भूराजनीतिक, आर्थिक र सामरिक व्यवस्थालाई चाहिने दोस्रो विश्वयुद्ध पछिको व्यवस्था भनिन्छ, त्यो व्यवस्था भन्दा भिन्दै किसिमको उनले चाहिने एक किसिमको क्रमभङ्ग गर्ने किसिमबाट उनको दृष्टिकोण अहिले आइरहेछ। तर सरसर्ती हेर्दाखेरि एउटा प्रमुख मुद्दा जसले हामीलाई प्रभावित गर्न सक्छ भने चाहिँ एउटा उनको भारत र चीनको सँगको सम्बन्ध कस्तो हुन्छ र त्यसले हामीलाई कसरी प्रभावित गर्छ, एउटा त्यो महत्त्वपूर्ण कुरा छ। दोस्रो चाहिँ के भनेदेखि अब उनको जुन कार्यशैली छ त्यसले गर्दाखेरि उनलाई चाहिँ सामरिक रूपमा महत्त्वपूर्ण लाग्यो भने उनले चाहिँ प्रत्यक्ष त्यस्तो देशमा पनि जस्तो उनको गएको कार्यकालमा उनले चाहिँ अचानक कसैले सोच्दै नसोच्या गएर चाहिँ नर्थ कोरिया भिजिट गरेर राष्ट्रपतिलाई एक किसिमको दोस्ती गर्न हात बढाए भन्दाखेरि चाहिँ त्यो उनको त्यो सामरिक दृष्टिकोणबाट कसरी अगाडि बढ्ने हो त्यसको आधारमा कहिलेकाहीँ चाहिँ नेपाल जस्तो पनि भूराजनीतिक दृष्टिकोण अत्यन्त संवेदनशील चीन र भारतको बीचमा बसेको देश भएको हुनाले त्यस्तो कुनै हाम्रो कूटनीतिले चाहिने प्रभावकारी भूमिका खेल्न सक्यो भने उनको ध्यान केन्द्रित पनि हुन सक्छ।
अर्को चाहिँ यो हजुरले सामरिकको कुरा गर्दा नेपालको पनि चासो चाहिँ त्यो हिसाबले पर्न सक्छ त भन्नुभयो होइन, भारत र चीन भएको भएर चाहिँ हामीमा त्यो चासो पर्ने भन्न खोज्नु भएको
होइन? अन्य कुरामा त नेपाल केन्द्रित रूपमै चाहिँ भन्ने हो भने तपाईँको केही विषयहरू हुन सक्छन्। जस्तो एउटा चाहिँ तपाईँको नेपालमा पनि प्राविधिक रूपमा एउटा अत्यन्त ट्यालेन्टेड युवा जनशक्ति छ होइन, इलन मस्क। उनले जसरी चाहिने त्यो सिलिकन भ्यालीका प्रमुख मान्छेहरूलाई ल्याएर आफ्नो भविष्यको अर्थ राजनीतिलाई गाइड गर्ने किसिमको प्राविधिक रूपमा चाहिने संसारमा एउटा चाहिँ नयाँ गर्ने किसिमको गरिरहेछन्, त्यो एउटा सम्भावना हुनसक्छ। किनभने अहिले नै चाहिँ तपाईँको मलाई व्यक्तिगत रूपमै थाहा भएको 3-4 जना नेपालीहरू चाहिने, चाहे त्यो गुगलमा भन्नुहोस् चाहे त्यो चाहिने अरू ठुला प्रविधिका ठुल्ठुला कम्पनीहरूमा त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्ने नेपालीहरू छन्। त्यसले गर्दाखेरि एउटा त्यो हुनसक्छ। अर्को चाहिने तपाईँको के हुनसक्छ भने नेपाली विद्यार्थीहरू र खास गरेर आप्रवासीहरूको बारे नीति, उनले त अब चाहिने जो इलिगली बसेका छन् तिनीहरूलाई त चाहिने एक किसिमको डिपोर्टै गर्ने, देश निकालै गर्ने छ भने अर्को कुरा चाहिने त्यस्तो ट्यालेन्टेड मान्छेहरूलाई चाहिने एट्र्याक्ट गर्ने किसिमको नीति पनि हुनसक्छ। यस्ता कुराहरू चाहिँ तपाईँको केही नेपाल केन्द्रित विषयहरू, त्यस्तै गरेर व्यापारको क्षेत्रमा चाहिने अब आउने बेलामा चाहिँ अमेरिकी डलर झन्झन चाहिँ बलियो हुँदै जाने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई कसरी अफसेट गर्छौँ भन्ने यस्ता केही विषयहरू छन्। तर जहाँसम्म व्यापक चाहिँ तपाईँको ट्रम्पको चाहिने नीतिले हामीलाई प्रभाव पर्ने भन्छ, त्यसमा चाहिने मूल रूपमा चाहिने उनको सामरिक दृष्टिकोण इन्डो पेसिफिकमा जुन कुरा उनले हिजो नै ल्याएको थिए त्यसमा कस्तो भूमिका उनी निर्वाह गर्न चाहन्छन्, झन् चाहिने तपाईँको एउटा कडा किसिमको नीति चीनप्रति लिने हो अथवा त्यो नभइकन जस्तो अहिले टिकटकको तपाईँले देखिहाल्नुभयो नि, हिजो बाइडन एडमिनिस्ट्रेसनले बन्द गर्न लागेको यो पनि एउटा चाहिने चीनप्रतिको सौहार्दता देखाउने, किनभने भोलि गएर त्यो सम्बन्धले चाहिँ उनको आन्तरिक एजेन्डालाई पनि प्रभावित गर्छ भन्दाखेरि त्यो चाहिँ अहिले प्रष्ट भइसकेको छ।
ट्रम्प प्रशासनसँग डिल गर्न नेपालको तर्फबाट चाहिँ कस्तो खालको कूटनीति चाहिँ हामीलाई आवश्यक पर्छ जस्तो लाग्छ?
मूल रूपमा हेर्नुहोस्, यो यथास्थितिवादी नेपाली कूटनीतिलाई सबैभन्दा प्रभावित गरेको भनेको अति राजनीतिकरण र अति जागिरीकरण भन्दाखेरि चाहिँ मान्छे खालि करियरको हिसाबले एउटा ऊ गर्ने हिसाबले गएर अब हुँदैन। कुनै एक्सेप्सनल चाहिने कुनै विषयमा चाहिँ प्रभाव छोड्न सक्ने चाहिने ऊहरू भयो भने अलिकति ध्यान जान्छ, होइन भने विश्वको त्यो रणनीतिक सामरिक त्यो ल्यान्डस्केपमा नेपाल त तपाईँको त्यो वासिङटनमा काहीँ देखाइ पर्दैन नि। त्यसले गर्दाखेरि त्यसको लागि चाहिने एउटा अलिक प्रभाव सिर्जना गर्न सक्ने, आफूलाई चाहिने कुनै क्षेत्रबाट चाहिने चिनाउन सक्ने अथवा चाहिने त्यहाँका अहिले जुन ट्रम्पले महत्त्वपूर्ण पदहरू दिएर ल्याएका छन् मान्छेहरू, त्यस्ता मान्छेहरूभित्र साँच्चै नै पनि जान सक्ने एउटा चाहिँ त्यो आवश्यक जस्तो म देख्छु। दोस्रो अत्यन्त महत्त्वपूर्ण कुरा के हुन सक्छ भने जुन हामीले यहाँ परम्परागत रूपमा एक किसिमको शक्ति केन्द्रहरूबाट प्रभावित र चाहिने उनीहरूले प्रमोट गरेका ऊहरू छ नि, अब त्यो ट्रम्प चाहिने त्यहाँ अमेरिकाभित्रैको शक्ति केन्द्रहरूको विरुद्धमा पनि एक किसिमको गइरहेछन्। उनलाई चाहिने जुन हिजो जुन किसिमको चाहिने व्यवहार भयो त्यसले गर्दाखेरि त्यो किसिमको आमूल परिवर्तनतिर उनी अमेरिकाभित्रै पनि गइरहेछन् र त्यसले गर्दाखेरि त्यता पनि चाहिने अलिकति हाम्रो कूटनीतिले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सन् 2024 अहिलेसम्मकै तातो वर्ष रेकर्ड भएपछि यसले विश्वव्यापी रूपमा पार्ने असरबारे विभिन्न कोणबाट बहस भएका छन्। जलवायु परिवर्तनको नकारात्मक असर बढ्दै जाँदा पृथ्वीको तापक्रम वृद्धिले चिन्ता बढाएको छ। पृथ्वीको तापक्रम बढ्दा निम्तिने असरको प्रत्यक्ष मारमा हिमाली क्षेत्रहरू पर्ने विज्ञहरू बताउँछन्। त्यसमा पनि नेपाल जस्तो दर्जनौं हिमाल भएको मुलुकका लागि पृथ्वीको बढ्दो तापक्रम घातक हुन सक्ने उनीहरूको भनाइ छ।
19औं शताब्दीभन्दा अगाडिसम्म पृथ्वीको औसत तापक्रम 13.7 डिग्री सेल्सियसदेखि 14 डिग्री सेल्सियसको हाराहारीमा रहेको थियो। त्यति बेला विश्वमा उद्योग, कल कारखाना तथा प्रकृतिमाथिको मानवीय गतिविधि अहिले जस्तो थिएन। तर विश्वव्यापी रूपमा औद्योगिकरण व्यापक हुँदै जाँदा विकास निर्माणले तीव्रता पाएसँगै विश्वको तापक्रम पनि क्रमिक रूपमा बढ्दै गएको छ। विभिन्न अध्ययनहरूलाई आधार मानेर विश्व मौसम विज्ञान संगठन WMO ले सन् 2024 अहिलेसम्मकै तातो वर्ष पुष्टि गरेको छ। सन् 2024मा औसत तापक्रम 15.10 डिग्री सेल्सियस कायम भएको हो। पृथ्वीको तापक्रम निरन्तर बढ्दा विशेष गरी हिमालहरूमा पर्ने असरबारे व्यापक बहस भइरहेका छन्। हिमालको देश भनेर चिनिने नेपालमा बढ्दो विश्वव्यापी तापक्रम र जलवायु परिवर्तनले दीर्घकालीन असर पार्ने विज्ञहरू बताउँछन्। पृथ्वीको बढ्दो तापक्रम नेपाल सहित हिमाली मुलुकका लागि अति घातक हुने जलवायु विज्ञ धर्मराज उप्रेतीको भनाइ छ। उनले भने,
1.5 हुँदाखेरि नेपालमा यो चाहिँ हायर हुन्छ भनेर भनिएको सन्दर्भमा जस्तो 1.5 भनेको एभरेज हो। एभरेजको अर्थ चाहिँ नेपालमा चाहिँ 2 हुनसक्छ या 2.1 हुनसक्छ भनेपछि अफ्रिकामा फरक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो विश्व तापमानमा आएको यो परिवर्तन भनेको हाम्रो हिमालको लागि चाहिँ असाध्यै खतरनाकको अवस्था हो। यसले चाहिँ अब हिमालको हिउँ पग्लिने, जुन हामी अहिले पनि हिमालमा हिउँ पग्लियो, एकदमै काला पत्थर देखियो भनेर चाहिँ जुन हेरिरहेछौँ, अब्जर्भ गरिरहेछौँ, देखिरहेछौँ, त्यो चाहिँ कुरालाई चाहिँ यो अहिलेको वार्मेस्ट अफ the रेकर्डले पुष्टि गरेको अवस्था छ।
सन् 2015मा भएको पेरिस सम्झौता अनुसार विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा यथावत राख्ने भनिएको छ। तर त्यसका लागि प्रभावकारी काम हुन सकेको छैन। नेपालकै तापक्रम पनि प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसले बढिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा सन् 2006, सन् 2010 तथा सन् 2016मा सबैभन्दा बढी तातो वर्ष मापन गरिएको छ। सन् 1953देखि नेपालमा तापक्रम मापन गर्न थालिएको हो। निरन्तरको तापक्रम वृद्धिले बाढी, पहिरो लगायत विपदका घटना झनै भयावह रूपमा बढ्ने जलवायु विज्ञ सनोद अधिकारी बताउँछन्। उनी भन्छन्,
हामीले चाहिँ यो तापक्रम वृद्धिलाई रोक्नको लागि चाहिँ हाम्रो हरितगृह ग्यासको उत्सर्जनलाई रोक्न पर्ने हो। त्यो रोक्नलाई चाहिँ अब अहिलेसम्म हामी चाहिँ कुराहरू भए पनि एक्सनमा चाहिँ हरितगृह ग्यास रोक्नको लागि यथेष्ट मात्रामा चाहिँ काम गर्न सकेको अवस्था छैन ग्लोबल। यसरी हेर्दाखेरि चाहिँ अब भोलिका दिनमा चाहिँ नेपाल जस्तो लिस्ट डेभलप कन्ट्री जहाँ चाहिँ यो त जुन रूपमा तापक्रम बढिरहेछ, भोलिका दिनहरूमा चाहिँ नेपालमा चाहिँ अब यो क्लाइमेट एक्सट्रिम भन्छ नि, जस्तो बाढीका घटनाहरू, त्यसपछि गएर पहिरोका घटनाहरू लगायत अन्य यो जलवायु जोखिमका चाहिँ अवस्थाहरू चाहिँ झन् बढीभन्दा बढी सिर्जना हुने देखिन्छ।
हरितगृह ग्यास उत्सर्जन कम गर्न विभिन्न सम्झौता भए पनि धनी राष्ट्रले प्रभावकारी कदम चाल्न नसक्दा नेपाल जस्ता देशहरू बढी मर्कामा परेको अवस्था हो। जलवायु परिवर्तनको असर कम गर्न महत्वाकांक्षी लक्ष्यहरू निर्धारण भए पनि तिनको कार्यान्वयनमा भएको सुस्तता सबैभन्दा बढी आलोचित छ। 80% हाराहारीमा कार्बन उत्सर्जन गर्ने मुलुकहरू यो विषयमा बढी जिम्मेवारी हुनुपर्ने विज्ञहरूले औल्याएका छन्। साथै जलवायु परिवर्तनको असर कम गर्न देश विशेषले अघि सारेका रणनीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले जलवायु परिवर्तनको असर कम गर्न सबै पक्षले काम गर्नुपर्ने बताइन्। पोखरेलले भनिन्,
क्लाइमेट चेन्ज छ होइन, अब सबैलाई नै थाहा छ, वर्ल्डभरि नै छ। अब अहिले त त्यसमा अहिले अब मलाई लाग्छ थप बहस गरिरहनु जरुरी पनि छैन। अब हामी लाग्ने भनेको एड्याप्टेसन मिटिगेसनको बाटो, कसरी अब यसलाई एड्याप्ट गर्ने होइन, मिटिगेट कसरी गर्ने, अबको बाटो भनेको त्यही नै हो। बृहत रूपमा सबै सेक्टरहरू नै लाग्नुपर्छ, किनभने क्लाइमेट चेन्जले एउटालाई मात्र छुने होइन, सबै सेक्टरलाई छुन्छ होइन। त्यो हिसाबमा चाहिँ अब सबैजना नै अब हरेक सेक्टरमा चाहिँ हामी अलिकति भनौँ न अब हेल्थको इस्युदेखि लिएर अब एग्रिकल्चर होइन, पानीका समस्याहरू, त्यसलाई चाहिँ अब कसरी, किनभने हामीसँग अरू उपाय त छैन, हामीलाई रोक्न त सक्दैनौँ।
नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर भन्दा उचाइका 14वटा हिमाल रहेका छन्, जसमा Lhotse Shar, Yalung Kang, Kanchenjunga South, Kanchenjunga Central, Lhotse Middle, Yalung Kang West, Kanchenjunga, Lhotse, मकालु, धौलागिरी, मनास्लु, अन्नपूर्ण सहितका हिमाल छन्। जलवायु परिवर्तनले पारेको असरबाट हिमालहरू काला पहाड बन्ने जोखिम एकातर्फ छ भने अर्कोतर्फ हिमताल विस्फोटको जोखिम निकै बढेको छ। यस्तो गम्भीर जोखिम अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्नेछ। हुन त बढ्दो तापक्रम र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले विभिन्न रणनीति बनाउँदै कार्यक्रम अघि नसारेको होइन, तर त्यसको प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। त्यस्तै जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पार्ने असरको सन्दर्भमा नेपालले विश्व समुदायको ध्यान आकर्षित गर्न अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो तर्फबाट आवाज निकै उठाए पनि हिमाल जोगाउन पर्याप्त काम हुन नसकेको विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वाणिज्य बैंकहरूको नाफा वृद्धि दर 4.36%ले ऋणात्मक भएको छ। अर्थतन्त्रमा आर्थिक गतिविधि चलायमान हुन नसक्दाको असर बैंक तथा वित्तीय संस्थाको वित्तीय अवस्थामा परेको हो। गएका 6 महिना ब्याज आयमा कमी, खराब कर्जा बढ्दै गएको र खराब कर्जा बापतको नोक्सानी व्यवस्था बढेकाले बैंकहरूको नाफा प्रभावित भएको बैंकहरूले जनाएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा 20 वाणिज्य बैंकको खुद नाफा 27 अर्ब 43 करोड 70 लाख रुपैयाँ छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 28 अर्ब 68 करोड मुनाफा आर्जन गरेका थिए। सञ्चालनमा रहेका 20 मध्ये 9 वाणिज्य बैंकको नाफा घटेको छ भने 11 बैंकले बढाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको कोलकाता स्थित एक अस्पतालमा कार्यरत प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्यामा संलग्न भएको आरोपमा अदालतले एक प्रहरी स्वयंसेवकलाई दोषी ठहर गरेको छ। सञ्जय रोय नामका ती स्वयंसेवकले बलात्कारपछि हत्या गरेको भन्दै अदालतले उनलाई जन्मकैदको फैसला गरेको हो। गत अगस्तमा सो घटना भएको थियो। घटनापछि ती चिकित्सकको शव अस्पतालको हलमा भेटिएको थियो। घटना लगत्तै भारतभरका स्वास्थ्यकर्मीले सुरक्षा व्यवस्था कडा बनाउन माग गर्दै प्रदर्शन गरेका थिए। दोषी ठहर भएका रोयलाई मृत्युदण्डको सजाय समेत माग गरिएको थियो, तर अदालतले उनलाई जन्मकैदको फैसला गरेको समाचार संस्था रोइटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। वुल्भ्सलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो स्थानमा उक्लिएको छ। स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको खेलमा चेल्सीले पाहुना टोली वुल्भ्सलाई 3-1 गोल अन्तरले पराजित गर्दै अङ्कतालिकाको चौथो स्थानमा उक्लिएको हो। घरेलु टोलीले खेलको 24औं मिनेटमा टोसिन अदाराबियोको गोलबाट अग्रता लिएको थियो। वुल्भ्सका लागि खेलको 50औं मिनेटमा म्याट डोहोर्टीले बराबरी गोल फर्काए। दोस्रो हाफमा प्रभावशाली प्रदर्शन गर्दै चेल्सीले लिगमा 5 खेलको जितविहीन यात्रा अन्त्य गरेको हो। खेलको 60औं मिनेटमा मार्क क्युकुरेला र 65औं मिनेटमा नोनी माडुकेले गोल गर्दै चेल्सीलाई जित दिलाए। यो जितसँगै चेल्सीको 22 खेलबाट 40 अङ्क भएको छ। समान 22 खेल खेलेको वुल्भ्स 16 अङ्कका साथ तालिकाको 17औं स्थानमा रह्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली भूभागका केही स्थानमा भने हिमपात समेत हुने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:36 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्ते।